हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सदा चाहिँ फेरि यहाँहरूलाई यो प्रवास डायरीको यो अर्को बसाइमा फेरि स्वागत गर्न चाहेँ। सबैजना आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सधैँ चाहिँ आज पनि थोरै समयको सदुपयोग गर्नको लागि यो बिहान यो एकदम रमाइलो मौसममा यही कुआलालम्पुर स्थित रहेको केएल टावर एकदमै रमाइलो ठाउँ छ अरे, त्यहाँ जानु पर्यो एकछिन भनेर थोरै समय, आज धेरै समय छैन, एकछिन पुगेर फर्किनु पर्यो भन्ने सोचले विचारले हिँडेको छु। एक्लै छु, कोही छैनन् साथीहरू, सबै साथीहरू सुतिरहनु भएको छ। म पनि रातभरि काम गरेर आएको, निन्द्रा त लागिरहेछ, तैपनि एउटा यसो मुड फ्रेस गर्नको लागि जानु पर्यो भन्दैछु, एक्लै हिँडिरहेको छु। तपाईँहरूको पनि फुर्सद छ भने आउनुहोस्, एकदमै रमाइलो छ अरे। माथि टावरमा चढ्न चाहिँ टाइम पनि छैन र अब एक्लै चढ्ने कुरो पनि भएन। आज त्यसको बेसमा, त्यसको ग्राउन्डमा गएर चाहिँ घुमेर आउँछु। जति सक्छु तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। फेरि कुनै दिन समय मिलाएर साथीहरूसँग, एक्लै त जाने कुरो पनि भएन, साथीहरूसँग जाँदाखेरि चाहिँ माथि टपबाट एकदम राम्रो भ्यूहरू देखिन्छ अरे भन्ने सुनेको छु। पछि कुनै दिन जाउँला फेरि। आज चाहिँ त्यसको फेदमा गएर जति सक्छु त्यति यो मेरो मधुरो क्यामेराभित्र कैद गर्ने कोसिस गर्छु। आउनुहोस् तपाईँहरू पनि समय छ भने सँगै यो प्रवास डायरीको पर्दामा सहयात्रा गरौँ।
यो बिरानो मुलुक, नजानिन्दो भाषा, नजानिन्दो संस्कार, नजानिन्दो वेशभूषा, विभिन्न चौतर्फी रूपमा भएका मानव निर्मित संरचनाहरूले गर्दाखेरि नजिकै देखिएका गन्तव्यहरूमा पुग्नको लागि पनि धेरै मुस्किल पर्ने गरेको छ। दक्षिण पूर्वी एसियामा पर्ने यो देश प्राकृतिक रूपमा भरिपूर्ण र मानव निर्मित विभिन्न संरचनागत रूपमा पनि एकदम सुन्दर देश रहेको छ। विश्वको अग्लो टेलिकम टावरहरूमध्ये सातौं स्थानमा पर्ने मलेसियाको यो कुआलालम्पुर स्थित रहेको केएल टावर निर्माण कार्य सन् 1991मा सुरु भई भौतिक निर्माण कार्य सन् 1994मा समापन भएको थियो र पूर्ण रूपमा सन् 1996देखि यो सञ्चालनमा आएको थियो। वर्षेनी हजारौँ पर्यटक घुम्न आउने यस केएल टावरभित्र विभिन्न रेस्टुरेन्टदेखि लिएर स्काई ग्लासदेखि लिएर यस केएल टावरबाट स्काई ग्लाइडिङ पनि मान्छेहरूले गर्ने गरेका छन्।
हवस् त, धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भयो। कहाँबाट हेर्नुभयो कमेन्टमा लेखिदिनु होला।
आजको यो छोटो बसाइबाट पनि म बिदा लिन चाहन्छु। फेरि अर्को बसाइमा हाम्रो भेट अवश्य हुनेछ। हवस् त, शुभ दिन।